के भएर आउनुभयो?
मेरो बाबा हराएर।
बाबा हराएर?
हजुर।
बाबा हराएको कति हो?
बाबा हराएको 21 वर्ष।
देख्नु भएको छैन बाबालाई?
देखेको छु।
तपाईँ कति वर्षको हुनुभयो त?
म पनि 21।
21 वर्षको हुनुभयो।
हजुर।
ए, भनेपछि तपाईँ जन्मिने बुवा पनि हराउने हो।
हजुर।
बुवा देख्नु भएकै छैन?
फोटोमा देखेको छु, त्यही हो, फोटोमा मात्र।
ए, बुवाको याद आउँछ होइन?
आउँछ।
हरेक दिन साथीभाइहरूले बुवा बुवा भनेर बोलाउँदा कसरी सम्झिनुहुन्छ आफ्नो बुवालाई?
हरेक दिन। मेरो पनि बुवा भएको भए भन्ने सोच्छु। अनि अब अरूको बुवाहरू आएको देख्दाखेरि मेरो पनि बाबा भएको भए हुन्थ्यो जस्तो लाग्छ। मेरो मम्मीले उहाँ एक्लै अब दुःख गरिरहनु भएको छ, मलाई केही कुराको कमी हुन दिनु भएन। तर मेरो घर परिवारमा पनि एकदम सपोर्टिभ हुनुहुन्छ। मेरो हजुरबुवाहरू, मेरो अङ्कल सबले मलाई एकदम मायाले राख्नुभएको छ। केही सानो हुँदा त त्यति कमी महसुस पनि हुँदैन थियो। अब अलिक ठुलो ठुलो भएर अलिक बुझ्ने हुँदै गएपछि चाहिँ आफ्नो बाबा भएको भए पनि हुन्थ्यो जस्तो लाग्छ।
यता हेरेर बोलिदिनु। अनि आमाको नाम?
आमाको नाम कुमारी बर्देवा।
कुमारी बर्देवा। तपाईँहरू घर कहाँ हो?
शङ्खसभा।
सङ्खुवा सभा।
हजुर।
अलि माथि हेरेर बोलिदिनु ल। सङ्खुवा सभा।
हजुर।
सङ्खुवा सभा कुन ठाउँ हो?
शङ्खसभा माथि नगरपालिका 5, ओखरभोटे।
अलि यता आउनुहोस्। ए, ओखरबते।
हजुर।
भनेपछि बुवा 21 वर्ष अगाडि हराउँदा त्यस्तो केही बिरामी त्यस्तो केही हुनुहुन्थ्यो?
हुनुहुँदैन थियो अरे।
हुँदैन थियो। उहाँ चाहिँ आमा हो?
हजुर, हजुर आमा।
आउनुहोस् यहाँ, तपाईँ पनि आउनुहोस् त। हजुर आमा हो?
हजुर।
नमस्कार है आमा। आज आफ्नो बुवा सम्पर्कविहीन भएको पीडा बोकेर उहाँ अहिले हामीलाई भेट्न आउनु भएको छ। बुवाको तस्बिर बोकेर आउनु भएको छ, देखाइदिन आग्रह गर्छु। बुवालाई के भन्न चाहनुहुन्छ यो फोटो हेरेर भन्नुहोस् त आफ्नो बुवालाई। आज के भन्न मन छ छोरीले आफ्नो बुवालाई? यो मै लिन्छु, यो फोटो हजुर समात्नुहोस्। के भन्नुहुन्छ आफ्नो?
जहाँ हुनुहुन्छ एकचोटि सम्पर्कमा आइदिनुहोस्। तपाईँको प्रतीक्षामा हामी सबैजना बसेका छौँ। सबैको बाबालाई देख्दा मलाई पनि तपाईँलाई एकचोटि देख्न मन छ। जहाँ हुनुहुन्छ एकचोटि आउनुहोस्। हामीलाई केही चाहिँदैन, तपाईँसित केही गुनासो पनि छैन। सन्चै हुनुहुन्छ भन्ने खबर मात्र पायो भने पनि मलाई पुग्छ। मेरो मम्मी तपाईँलाई दिनरात सम्झेर बस्नुभएको छ। तपाईँले जाँदाखेरि दिनुभएको 1000को पैसा अहिलेसम्म मम्मीले नमासिकन राख्नुभएको छ। मैले आजसम्म पनि मम्मीलाई मेरो बाबा कहाँ हुनुहुन्छ भनेर सोध्ने आँट गरेको थिइनँ। केही मतलबै लाग्दैन मलाई जस्तो गरेर हिँडे पनि भित्रभित्र मलाई तपाईँको धेरै याद आउँछ बाबा, एकचोटि आउनुहोस्। मेरो लागि नभए पनि आमाको लागि, बुवाको लागि आउनुहोस्, त्यही भन्न चाहन्छु।
आज एउटा छोरी उमेरले 21 वर्षको पुग्नुभयो, आज बुवा खोज्न हिँड्नु भएको छ। बुवाको तस्बिर बोकेर आफ्नो हजुर आमालाई लिएर आफ्नो बुवा कहीँ हुनुहुन्छ भने भेटिने आशामा आउनु भएको छ। म बिन्ती गर्छु आदरणीय दाजी, तपाईँको परिवार आज दुःख सङ्घर्षबाट स्थापित परिवार, आज सङ्खुवा सभा ओखर बोटेको एउटा परिवार, माथि तपाईँहरूको गाउँ हो। आज आमाका आँखामा आँसु छन्। 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्माएको आफ्नो छोरोको न लास पाउनुभयो न सास पाउनुभयो। एउटा आमाको अधिकार त होला नि त, छोराको लास भए पनि पाउने, सास भए पनि पाउने। सायद आमाले न लास पाउनुभयो न सास पाउनुभयो। सन्तान आउने आशै आशामा जीवनका यतिका वर्ष बिते छन्। आज नातिनी यति ठुली भइन्, नातिनीको माया त छ, तर छोरो आइदिए यी परिवारको पनि खुसी, सबैलाई खुसी मिल्थ्यो। सम्झिनुहोस्, आज एउटा आमाले आफ्नो छोरो हराएको पीडा, एउटा छोरीले आफ्नो बा देख्न नपाउँदाको पीडा, सबैले आज बा बा भनेर बोलाउँदै गर्दा सायद उहाँलाई पनि त आफ्नो बाबालाई हङ्कमाल गर्ने मन होला, आफ्नो बालाई नजिकबाट देख्ने मन होला, बुवाको आशीर्वाद टिका दसैँमा थाप्ने मन होला, टिका लगाउने मन होला। सायद केही हत्तोपत्तो भएन। खगेन्द्र बर्देवा उमेरले 47 वर्षको हुनुभयो। खगेन्द्र बर्देवा, तपाईँ कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ भने घर फर्केर आइदिनुहोस्। सङ्खुवा सभाको त्यो गाउँ तपाईँको जन्म गाउँले सम्झिएको छ, तपाईँको श्रीमतीले सम्झिनु भएको छ, आमा बाले सम्झिनु भएको छ, छोरीले सम्झिएकी छन्, आफ्ना आफन्तले सम्झिनु भएको छ। जहाँ हुनुहुन्छ, जस्तोसुकै अवस्थामा हुनुहुन्छ, तपाईँ परिवारको सम्पर्कमा आइदिनु होला। अरू केही भन्नुहुन्छ बुवालाई?
अरू केही भन्दिनँ। एकचोटि अब
हो, त्यहाँ हेरेर भनिदिनुहोस्।
तपाईँलाई हामीलाई सम्पर्कमा भेट्न मन छैन भने पनि एकचोटि म सन्चै छु भन्ने खबरसम्म पनि भए पनि सुन्न पाऊँ।
पाउँ अरू दाजुभाइ दिदीबहिनी कतिजना हजुरहरू?
त्यति हुनु न, म मात्र एकजना।
तपाईँ मात्रै हो?
हजुर, म जन्मेपछि हिँड्नुभएको, त्यहाँदेखि फर्किनु भएको छैन।
ए,
9 महिना त्यतिखेर हिँडेको छोरो।
छोरो हिँड्दा छोरालाई के भन्नुहुन्छ आमा?
हजुर। मेरो छोरो जहाँ भए नि आओस्, छोरी सम्झोस्, बाबाआमा सम्झोस्, त्यति नै नभए यो बुढीले केही बिराम गरेको थिएन, बसेर सम्झेर बसिरहेकी छ। जहाँ भयो नि जे भए नि सम्पर्कमा आइदियोस् मेरो छोरो।
म यो आग्रह गर्न चाहन्छु, खगेन्द्र बर्देवाका बारेमा जानकारी राख्ने देख्ने कोही कहीँ हुनुहुन्छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बर 9801564807 मा फोन गरिदिनु होला। वर्षौँसम्म जन्मेदेखि आजका दिनसम्म बा देख्न नपाएकी एउटी छोरीको यो दर्दनाक कथा हो। आशा छ तपाईँको बुवालाई हामी खोज्छौँ, बुझ्छौँ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, कतै अर्को घरजम गरेर बसेको भए पनि, कतै दुःख पाएर बसेको भए पनि, कुनै आश्रममा भएको भए पनि, भगवानको प्यारो नभएर कतै बस्नु भएको छ, जीवित हुनुहुन्छ भने खोज्छौँ आमा, खोज्छौँ बहिनी है, नातिनुहोस्।
भए पनि हजुर, परिवार लिएरै आयो भने नि हामी स्वीकार्छौँ सर।
हस्, म प्रयास गर्छु यो मासे सबैसम्म प्रवाह गरेर सङ्खुवासभा मादी गाउँपालिकाका खगेन्द्र बर्देवाको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। नमस्कार।